3 महिना तपाईँको परीक्षणकाल रहनेछ। त्यो पिरियड सकिएपछि तपाईँको 1 वर्षको कन्ट्र्याक्ट हुन्छ। तपाईँको फोटोग्राफीले गर्दा हाम्रो पत्रिकाको मनोबल उच्च रहनेछ भन्ने विश्वास राखेको छु। Welcome to our family. Good luck.
Thank you sir. Aarti, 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 के भयो? आरती, आरती, के भयो तिमीलाई? आरती, आरती, के भयो तिमीलाई? केही त बोल आरती, के भयो तिमीलाई?
कसलाई खोज्नु भएको होला?
तिमीलाई नै खोजेकी।
मलाई?
म अरुणकी आमा।
ए नमस्ते, भित्रै आउनुहोस् न। बस्नु न।
तिमीहरूको विवाह भइसक्यो? त्यसो भए तिमीहरू एउटै कोठामा कसरी बस्न सक्छौ?
तर हाम्रो बीचमा त्यस्तो कुनै गलत सम्बन्ध छैन।
कुनै न कुनै दिन त भइहाल्छ नि। माया गर्छौ अरुणलाई?
देउता मान्छु।
म तिम्रो देउताको आमा। मलाई यो सम्बन्ध मन्जुर छैन।
के चाहनुहुन्छ तपाईँ? छाडिदिउँ उहाँलाई?
तिमीले छोडे पनि उसले तिमीलाई छोड्दैन।
मैले कतिपल्ट भनिसकेँ, मलाई जोमसुममै लगेर छाडिदिनु, मान्नुहुन्न?
म राम्ररी चिन्छु उसलाई। त्यसरी त ऊ कहिले पनि मान्दैन। फेरि अलि दिनपछि तिमी भएको ठाउँमा पुगिहाल्छ। के गरेर हुन्छ? उसलाई छक्क्याएर भए पनि उसको जीवनबाट टाढा गइदेऊ। मेरो एउटै छोरा, मेरो एउटै सहारा। दुनियाँले मलाई के भन्छ? एउटा छोरालाई पनि सम्हालेर राख्न सकिनँ। मानौ अरुणले तिमीलाई धेरै माया गर्छ, तर म एउटी अन्धी केटीलाई कसरी बुहारी स्वीकारौँ? तिम्रो र हाम्रो मायाको चेपमा परेर ऊ सधैँ दुखी भइरहन्छ। बरु तिम्रो आँखाको अपरेसनको लागि कति पैसा चाहिन्छ म दिन्छु। प्लिज प्लिज मेरो छोराको जीवनबाट धेरै टाढा जाऊ, प्लिज।
Mummy, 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 mummy.
बाबु तिमी आयौ?
मम्मी, घरमा त बस्न दिनु भएन भएन, बाहिर पनि किन बस्न दिनुहुन्न शान्तले? के गर्नुभएको यो?
हाम्रो एक्लो छोरो हाम्रो काख छोडेर अन्तै बस्छ। कसको कारणले त्यसले बिगार्छ तँलाई? टुनामुना लगाएकी छे। फेरि फेरि मैले उसलाई सम्झाएकी मात्र हुँ, केही त गरेकी छैन नि।
गर्न पनि सक्नुहुन्न, किनकि ऊ तपाईँको छोराको जिन्दगी हो। बाँच्न सक्दिनँ अब म ऊ बिना, न त ऊ नै म बिना बाँच्न सक्छ।
तँ ऊ बिना बाँच्न सक्दैनस्, ऊ तँ बिना बाँच्न सक्दिन। के हामी चाहिँ तँ बिना कसरी बाँच्न सक्छौँ? छोडेर आइज जहाँबाट उठाएर ल्याएको थिइस्। त्यो आफै त अन्धकारमा छ, त्यसको के आश गर्छस्?
मैले कुनै आशले उसको हात समातेको होइन मम्मी।
मैले माया गरेको हो। मलाई लाग्थ्यो बेसहारा आरतीको हात समाएको देखेर मेरो बाबुआमाले पिठीमा थाप मार्नेछन्, तर तपाईँहरूले घरबाट निकालिदिनु भयो। कमसेकम अब शान्तले बाहिर बस्न त दिनुहोस्। दुनियाँ देखाउँछु भनेर वचन दिएको छु। ऊ मेरो मनभित्र बस्छे। उसको अनुहारमा मैले आफूलाई पाएको छु। उसको आँखामा आश देखेको छु। मैले म प्रति विश्वास देखेको छु। उसलाई मबाट विश्वासघात हुने छैन। राख्नुहोस् तपाईँको पैसा।
दाइ, तपाईँ भित्र जानु मिल्दैन, यहीँ बस्नुहोस्।
म भित्र जानुभन्दा अगाडि एउटा शर्त छ।
शर्त? यति बेला?
मान्ने भए मात्रै भित्र जान्छु, नत्र जान्न। मान्ने कि नमान्ने?
तिम्रो शर्तभन्दा पहिले मेरो शर्त मान्नुपर्छ।
के शर्त?
तिमीले मलाई छोडिदेऊ भन्न चाहिँ पाउँदिनौ नि।
हुन्छ।
अनि तिम्रो नि?
मेरो आँखा खुल्दा सबैभन्दा पहिला तपाईँलाई हेर्न पाउनुपर्छ।
त त्यस्तो जाबो पनि शर्त? मलाई विश्वास गर आरती, सबभन्दा पहिला तिमीले आँखा खोल्दाखेरि मलाई नै देख्नेछौ।
अब जाउँ।
अरुणजी।
Yes doctor.
Congratulation, आरतीको अपरेसन सक्सेस भयो।
उनी अब देख्न सक्छिन्?
स्योर। अबको 12 घन्टापछि you both can see each other.
Thank you, thank you
Welcome. Welcome.
भगवान, thank you so much, thank you.
आरतीजी, अब तपाईँको आँखाको पट्टी खोल्ने है।
हजुर। हुन्छ, तर अरुण?
उहाँले आउँछु भन्नुभएको त थियो, तर फेरि समयमै पट्टी खोलेन भने पछि गाह्रो पर्छ, त्यसैले पट्टी खोलिहाल्नुपर्छ। बिस्तारै आँखा खोल्नुहोस् है, बिस्तारै बिस्तारै, गुड, बिस्तारै।
डाक्टर साहब, डाक्टर साहब, म के गरौँ?
अब म के गर्नुहोस् भनौँ तपाईँलाई?
ऊ नआएको 2 दिन भइसक्यो।
उसले मेरो सामु कसम खाएको थियो, यसरी सम्पर्कै नहुने गरी हराउनु पर्ने कारण त केही थिएन। मलाई विश्वास छ ऊ चाँडै नै सम्पर्कमा आउनेछ।
डाक्टर साहब, यो डिपोजिट राखेको पैसाबाट फिर्ता आएको यो डिस्चार्ज स्लिप।
ल यो लिनुहोस्, यो राख्नुहोस्, स्वास्थ्यको राम्रो ख्याल राख्नुहोस्। ल जानुहोस् जानुहोस्।
जति बेला मलाई देख्थ्यौ मेरो दृष्टि थिएन, जति बेला म तिमीलाई देख्न सक्छु तिमी छैनौ। कस्तो किस्मत। तिमी कहाँ छौ अरुण, कहाँ छौ?
हाम्रो बायाँतिर ठुलो पिपलको रुख छ।
किन आयो तिमी यहाँ?
अरुण कहाँ छ आमा?
किन चाहियो तिमीलाई? किन हामीलाई सुखसँग बस्न दिन्नौ तिमीले?
म पनि यही सोध्न आएको, ऊ मलाई किन सुखसँग बस्न दिँदैन? मेरो अगाडि किन आउँदैन? मलाई किन भेट्दैन?
हामीले त पहिल्यै भनेका थियौँ उसको जिन्दगीबाट टाढा जाऊ भनेर। आँखा देख्ने भइहालेकी छौ, नयाँ जिन्दगी सुरु गर।
भक्त बिनाको भगवान कल्पना गर्नुभएको छ तपाईँले? बिना धड्कनको मुटु कल्पना गर्नुभएको छ तपाईँले? उज्यालो बिनाको सूर्य कल्पना गर्नुभएको छ तपाईँले?
यस्ता अलङ्कार र टुक्काको कुरा नगर मसँग। म राम्रो मुखले भन्दैछु, तिमी यहाँबाट जाऊ।
मलाई एउटा प्रश्न गर्नु छ उसलाई। मलाई यसरी अँध्यारोमा अलपत्र छोड्नु थियो भने किन उज्यालो देखाएर गयो?
भुल भएछ ऊबाट। म माफी माग्छु तिमीसँग। जबदेखि तिमी उसको जीवनमा आयौ बर्बाद भएको छ ऊ। उसको ग्रह दशा नै बिग्रेको छ। यदि उसले तिमीलाई माया गर्थ्यो त फोन गर्न सक्थ्यो। अरुणप्रति अलिकति पनि सहानुभूति भए निस्केर जाऊ मेरो घरबाट। मुक्ति देऊ उसलाई, मुक्ति देऊ।
म वचन दिन्छु, म सधैँभरिका लागि तिमीलाई साथ दिन्छु। पहिलो पाइला नचल्दै पछि हट्नु मिल्दैन। मलाई विश्वास गर आरती, सबभन्दा पहिला तिमीले आँखा खोल्दाखेरि मलाई नै देख्नेछौ।
जबदेखि तिमी उसको जीवनमा आयो बर्बाद भएको छ ऊ। यदि उसले तिमीलाई माया गर्थ्यो त फोन गर्न सक्थ्यो।
आजबाट त पनि मुक्त भइस। अब तँलाई हेर्ने पनि यो संसारमा कोही छैन। आफ्नो बाटो आफै तय गर। स्वतन्त्र भएर खुल्ला आकाशमा बाँच।
दया गर्नुहोस् हजुर, मेरो श्रीमानको दुईटै मृगौला फेल भएर हस्पिटलमा हुनुहुन्छ। धन्यवाद हजुर।
आरती, धन्यवाद दिनुहोस् अरुणलाई, त्यति टाढाबाट आएर संसार हेर्न लायक बनाइदिएको छ। सायद तपाईँ मलाई चिन्नुहुन्न होला, तर म तपाईँलाई राम्रोसँग चिन्छु।
अरुण कहाँ छ?
हिँड्नुहोस्, म लिएर जान्छु तपाईँलाई। आऊ। बिर्सिदेऊ अरुणलाई, त्यो मान्छे मलाई पनि त्यति ठिक लाग्दैन। आहा, हेर यति राम्री छौ तिमी, किन पछि लागे त्यो अरुणको?
तँलाई पाउनको लागि मैले के मात्र गरिन, तेरी आमालाई किने। तँलाई तेरी आमाले 15,000मा मलाई बेचेर म तिमीलाई कति माया गर्छु थाहा छ? तिमीलाई मैले कहाँ कहाँ खोजिन। अरुण चाहियो होइन? अरुण चाहियो? समात।
जय नेपाल सब, जय नेपाल। समाउनुहोस्, सबलाई समाउनुहोस्।
हिँड हिँड, गुन्डागर्दी गर्छस्? हँ? गुन्डागर्दी गर्छस्? हँ? हिँड।
हिँड्नुहोस्, तपाईँलाई म छोडिदिन्छु। अरे म तपाईँलाई भन्दैछु, हिँड्नुहोस्, छोडिदिन्छु।
कहाँ छाडिदिनुहुन्छ मलाई?
तपाईँको घरमा।
मेरो घर छैन।
हो, अनि कहाँ बस्नुहुन्छ त?
किस्मतले जहाँ पुर्याउँछ।
आज किस्मतले तपाईँलाई मेरो घरमा लेखेको रहेछ। केही डर मान्नु पर्दैन, आमा पनि हुनुहुन्छ घरमा। हिँड्नुहोस् जाउँ।